अहिले झन्डै झन्डै हामी 2.5 वर्ष स्थानीय सरकारको मैले नेतृत्व गरेको पुग्छ र यो 2.5 वर्षमा मेरा केही चाहिँ समीक्षात्मक अनुभूतिहरू छन्, जसमा हामीले पालिकामा गरेका कामहरूका सन्दर्भमा पहिलो कुरा भौतिक पूर्वाधारतिर पुराना केही योजनाहरू थिए, तिनी योजनाहरूलाई हामीले कार्यान्वयन गर्ने प्रक्रियालाई तीव्र तुल्यायौँ। त्यहाँ निकै जटिलताहरू थिए, हैन, केही प्राविधिक जटिलताहरू थिए, केही व्यवसाय जसले काम गर्नुहुन्छ उहाँका केही समस्याहरू थिए, अफिसका केही समस्याहरू थिए। ती समस्याहरूलाई हामीले सहजीकरण गरी, भ्यो गरी, हामीले चाहिँ रिभाइज गरेर हामीले काम सम्पन्न गर्दैछौँ। अब सभागृह हल कम्प्लिट भइसकेको छ, त्यस्तै शीत भण्डार पनि कम्प्लिट भइसकेको छ। अब एक महिनाभित्र प्रशासकीय भवन पनि चाहिँ फाइनल हुन्छ। त्यसैले विभिन्न बाटाहरू पिच गर्ने थिए, तिनी पनि हामीले गरेका छौँ। र अहिले हामीलाई एउटा चुनौतीको रूपमा रहेको एउटा 15 शैय्याको हस्पिटल हो, त्यसको व्यवसाय हामीले त्यसको अवधिभित्र आएर रिनो गर्नु भएको छैन, होइन, अगाडि बढ्नु भएको छैन। त्यही पनि उहाँले गर्नुहुन्छ भने हामी त्यही अनुसार अगाडि बढाउँछौँ। र पहिलो कुरा हामीले अबको यो आर्थिक वर्षमा पुराना योजनाहरू सबै हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र यो अन्तिम चरणमा भएका कारणले यो एउटा खालको चाहिँ अनुभूति भयो, जहाँ कि पुराना योजनाहरू निकै जटिल भयो कार्यान्वयन गर्न, तर त्यो जटिलतासँग सङ्घर्ष गर्दै हामीले यिनी कामहरू सम्पन्न गर्दैछौँ। दोस्रो कुरा हामीले के गरेका छौँ भने अहिले कम्तीमा चाहिँ एउटा वडामा एउटा गौरवको योजना नीति तयार गरेर प्रत्येक वडाहरूमा बाटाहरू पिच गरेका छौँ, वडा कार्यालयहरू बनेका छन् 1 र 4 को। अनि त्यस्तै गरी हामीले 2 नम्बर वडामा व्यावसायिक भवन बनाएका छौँ। त्यस्तै गरी हामीले 2 नम्बर वडामै हामीले अनाथ बालबालिकाहरूको आवासीय विद्यालय बनाएका छौँ, त्यो वैशाखबाट सञ्चालनमा आउँछ। त्यस्तै गरी हामीले विद्यालयहरूका भवनहरू पनि निर्माण गरेका छौँ। र अहिले खानेपानीलाई हामीले छिटोभन्दा छिटो मानिसहरूको जहाँ समुदायहरूलाई शुद्ध पिउने पानी पुर्याउनका लागि गाउँपालिकाबाट पनि रोजगार कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। 8 र 7 बाहेक अरू सबैमा अगाडि बढिसकेको छ। झन्डै 2, 3 र 4 मा चाहिँ 80% चाहिँ सम्पन्न भइसकेका छन्, अरूमा चाहिँ तीव्र गतिमा अगाडि बढेको छ। त्यस्तै गरी फुसका छानाहरू हटाएर टिनका छाना निर्माण गर्ने प्रक्रिया हामीले तीव्र गतिमा कार्यान्वयन गऱ्यौँ, जो कि अब हाम्रो पालिकामा फुसका छानाहरू एकदम कम अवस्थामा छन्, त्यो पनि हामीले अगाडि बढायौँ। त्यस्तै गरी गरिबहरूलाई आवास निर्माण गर्ने कामहरू गऱ्यौँ। झन्डै 55वटा भवनहरू यो आर्थिक वर्ष गत आर्थिक वर्षमा सम्पन्न भएका छन्। र अहिले हाम्रो अर्को चाहिँ यो क्षेत्रको एउटा गौरवको योजना भनेको चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालय हो। लुम्बिनी प्राविधिक विश्वविद्यालय यही पुरानो हल हामीले पुरानो प्रशासकीय भवन हामीले हस्तान्तरण गरेका छौँ र यहाँ आउने वातावरण मैत्री तयार गरेका छौँ र उहाँहरू अब 1-2 महिनाभित्रै केन्द्रीय कार्यालय खजुरामा ल्याउनुहुनेछ भन्ने कुरा म जानकारी दिन चाहन्छु। त्यस्तै गरी हामीले विश्वविद्यालयको जग्गा अधिकरणको प्रक्रिया अन्तिम चरणमा छ र अब क्याबिनेटले निर्णय गर्न बित्तिकै त्यसको संरक्षणतिर हामी अगाडि बढ्नेछौँ। र अहिले यतातिर केही विद्यालयहरूमा खास गरी शिक्षा क्षेत्रमा जो चाहिँ विद्यालयहरूमा स्थायी शिक्षकहरू चाहिँ प्र हुनुहुन्थेन र अन्य चाहिँ साथीहरू हुनुहुन्थ्यो, त्यसलाई हामीले प्रमिलान कार्यक्रम अगाडि बढाएर सम्पूर्ण विद्यालयहरूमा हामीले थाई टिचरलाई नै सम्बन्धित चाहिँ उमा प्र गराएका छौँ। त्यसले विद्यालयहरूको नेतृत्व र सञ्चालनमा परिचालनमा निकै राम्रो भूमिका खेल्यो। त्यस्तै गरी हामीले जहाँ विद्यार्थी त्यहाँ शिक्षक भनेर हामीले शिक्षक मिलान पनि गऱ्यौँ। अहिले विद्यार्थीहरू भएका ठाउँमा शिक्षकको अभाव छैन। अहिले शिक्षा अलिक गुणस्तर हुँदै गएको छ र अहिले लाग्छ मलाई हामीले एसईको रिजल्टको कुरा होस्, कुनै पनि विद्यालय निल भएन, 8 कक्षामा पनि राम्रो उत्तीर्ण भए। त्यसैले शिक्षा राम्रोसँग अगाडि बढिरहेको छ र डिजिटलाइजेसन पनि गरेका छौँ प्रत्येक विद्यालयहरूलाई। अनि ती विद्यालयहरूमा खानेपानी पनि सम्पूर्ण विद्यालयहरूमा पुरा गरेका छौँ। त्यस्ता आइसिटी पनि छ हामीसँग, विज्ञान प्रयोगशाला पनि छ, त्यस्तै गरी पुस्तकालयहरू सबै विद्यालयहरूमा छ। त्यसैले विद्यालयलाई हामीले सुविधा सम्पन्न विद्यालयहरू निर्माण गरेका छौँ। र अहिले केही चाहिँ कमजोर विद्यार्थीहरूलाई गर्नका लागि कोचिङ क्लासका लागि पनि पालिकाले सपोर्ट गरेको छ। त्यस्तै पढ्न नसक्ने एकदम समस्या भएका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई पनि हामीले 5-6 जनालाई चाहिँ छात्रवृत्ति प्रदान गरेका छौँ। र अहिले अरू शिक्षालाई अझै पनि अगाडि बढाउनका लागि रणनीतिक योजना निर्माण पनि हामीले अगाडि गरेका छौँ। कहाँ समस्या छ त्यसलाई कसरी हल गर्ने भनेर त्यसको निष्कर्ष हामी निकाल्दैछौँ र त्यसलाई 5 वर्षीय योजना हामीले चाहिँ निर्माणको अन्तिम चरणमा छ। यता अरू विद्यालयहरूलाई अर्को हामीले वातावरण मैत्री विद्यालय बनाउनका लागि विद्यालयका जमिनहरूमा जो खाली सबै जमिन छन् त्यो विद्यालयका जमिनहरूमा आँपका बिरुवाहरू रोप्ने अभियान चलाएका छौँ। जहाँ कि आँप भयो भने त्यसले वातावरण हिसाबले पनि राम्रो काम गर्ने, त्यसले फलको रूपमा विद्यालयको आम्दानी पनि मिलाउने अनि त्यही चाहिँ बोटहरूमा चाहिँ तोरीहरू लगाउने यताउति मोडेलको रूपमा अगाडि बढाएका छौँ। खजुरालाई एउटा आँपको फलको रूपमा हामीले चाहिँ ब्रान्डेड गर्न चाहन्छौँ र सबै विद्यालयहरूले यो अभियानमा भाग लिनुभएको छ। त्यस्तै जनता नमुनाले अहिले माछा पनि पालन गरिरहेको छ, चिया उत्पादन गरिरहेको छ, बागवानी पनि गरिरहेको छ। र त्यस्तै गरी अहिले ज्ञानोदयले त्यहाँको सिभिल ओभरसेयरहरूको जो पढाइ हुन्छ उहाँहरूले विभिन्न चाहिँ सिभिलसँग सम्बन्धित उत्पादन गर्ने र त्यसलाई चाहिँ हामीले पालिकाले चाहिँ मेसिन पनि उपलब्ध गराएका छौँ र छिट्टै उत्पादन उहाँहरू पनि जोडिनु हुनेछ। त्यस्तै गरी शिक्षालाई कसरी हुन्छ व्यवसायसँग जोड्ने कोसिस भएको छ। अहिले हाम्रो चाहिँ कृषि क्याम्पसमा त्यहाँ चाहिँ हामीले ट्यानल पनि निर्माण गर्दैका छौँ। बिरुवा उको टमाटर र चाहिँ खुर्सानीको पनि बिरुवा उत्पादन गरेर उहाँहरू विद्यार्थीहरू चाहिँ आत्मनिर्भर हुँदै जानुभएको छ। तरकारी पनि उत्पादन गर्नुभएको छ। त्यसैले विद्यालयलाई सबलीकरण गर्नेदेखि गएर हामीले चाहिँ गुणस्तर शिक्षा बनाउनमा जोड दिएका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रतिर हामीले अध्यक्षसँग ज्येष्ठ नागरिक भनेर जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जो अपाङ्गहरू हुनुहुन्छ, जसलाई स्वास्थ्यमा जान पुग्न गाह्रो हुन्छ, उहाँहरूलाई हामीले चाहिँ घर घर गएर प्रत्येक वडामा एक एक महिनामा घर गएर हामी चेक गर्छौँ। हामीसँग भएको औषधि पनि दिने गरेका छौँ र त्यसलाई जनताले घर घर चाहिँ गाउँ सरकार पुगेको अनुभूति गरेको छ। त्यस्तै गरी हाम्रा सबै स्वास्थ्य चौकीहरूलाई हामीले साधन सम्पन्न गराएका छौँ र जनशक्ति पनि हामीले आपूर्ति गरेका छौँ। केही चाहिँ हामीले जहाँ जनशक्तिहरू को बाँडफाँडलाई पनि उचित ढङ्गबाट चाहिँ सम्पन्न गरेका छौँ। त्यसले स्वास्थ्य सेवा प्रवाहमा राम्रो काम गरिरहेको छ। पोषण कार्यक्रम पनि हामीले चाहिँ बी ग्रुपसँग मिलाएर चलाएका छौँ, त्यसले पनि राम्रो चाहिँ रिजल्ट दिइरहेको छ। र अर्को कुरा हामीले चाहिँ क्यान्सर हस्पिटललाई अलिकति चाहिँ ब्लड क्यान्सरको पनि उपचार हुने भएका कारणले हामीले एउटा ब्लड ब्याङ्क स्थापना गरेका छौँ त्यहाँभित्र पनि, र अरू हाइमस्ट लाइटहरू हामीले लगाएका छौँ त्यहाँ पनि, र केही चोक चौराहरूमा पनि लगाएका छौँ। झन्डै 9वटा हामीले लगाएका छौँ र तिनी सबै चाहिँ सञ्चालनमा छन्। र यता कृषितिर र पशुतिर खास गरी हामीले किसानहरूलाई उत्पादनमा आधारित चाहिँ सहयोग पनि दिएका छौँ। पशुलाई चाहिँ हामीले सुत्केरी भत्ता उपलब्ध गराएका छौँ, त्यसले पशुहरू पाल्नेका लागि आकर्षण अगाडि बढाएको छ। त्यस्तै गरी दुधमा पनि हामीले अनुदान दिएका छौँ। र यता कृषिमा जहाँ चाहिँ हामीले सिँचाइका लागि मोटरहरू र बोर्डिङहरू वितरणसँगै लिफ्ट सिँचाइहरूलाई पनि व्यवस्थित र चाहिँ सुधारमा ल्याएका छौँ। यसको अर्थ कृषिलाई चाहिँ विभिन्न ढङ्गबाट चाहिँ ट्रेनिङहरू पनि हामीले प्रदान गरेका छौँ। त्यस्तै रोजगार सञ्चालनका लागि हामीले विभिन्न तालिमहरू पनि दिएका छौँ, जस्तो कुकको तालिम दिएका छौँ, ड्राइभरको तालिम दिएका छौँ, त्यस्तै सिलाइ कटाइको तालिम दिएका छौँ। त्यस्तै थुप्रै तालिमहरू हामीले लोकसेवा आयोगमा पनि हामीले चाहिँ तालिम सञ्चालन गरेका छौँ। झन्डै हामीले 400भन्दा बढीलाई गत वर्ष गऱ्यौँ, अहिले पनि हामीले त्यो ओपन हुँदैछ र हामी गर्दैछौँ। र अर्को यता यो विभिन्न अन्य क्षेत्रतिर खास गरी यता केही ठुला गौरवका योजनाहरू निर्माण गरेका छौँ। जस्तो हामीले बस पार्क निर्माण गर्न लागेका छौँ। त्यसको मतलब खजुरा जबरजस्त सहरको रूपमा बदलिन लागेको छ, त्यो निर्माणको प्रक्रियामा छ र अर्को वर्ष सम्पन्न हुन्छ। त्यस्तै गरी फोहोर व्यवस्थापनमा हामीले निजी क्षेत्रसँग साझेदारी गरेर यसको काम गर्नका लागि हामीले सूचना जारी गरेका थियौँ। केही व्यवसायले हाल्नुभएको छ र कम रेट हाल्नुभएकोलाई हामीले केही दिनभित्रै हामीले सम्झौता गरेर फोहोर व्यवस्थापन पनि हामी अगाडि बढाउँछौँ। फोहोर व्यवस्थापनका लागि ऊ पनि भइसकेको छ, ठाउँ पनि निर्धारण भइसकेको छ। र अर्को कुरा हामीले गाउँपालिकालाई आन्तरिक स्रोत अगाडि अप गर्नका लागि वैकल्पिक ऊर्जा मार्फत 1 मेगावाटको बिजुली उत्पादन गर्ने गरी हामीले निजी साझेदारीसँग समन्वय गरेर अगाडि बढाएका छौँ र त्यसको डिपिआर बनाएर अब यसको कामको थालनी हामी गर्नेतिर गर्दै गएका छौँ। अब अर्को हामीले शहीद पार्क पनि निर्माण गरिरहेका छौँ र त्यो शहीद पार्क निर्माणसँगै जहाँ कि एउटा पालिका हुनुको अर्थ त्यहाँ मनोरञ्जनको कुनै न कुनै प्रक्रिया हामीले अगाडि बढाउने भयो हुनाले त्यसलाई पनि अगाडि बढाएका छौँ। र अर्को चाहिँ पालिकालाई विद्युत आपूर्तिमा समस्या नहोस् भनेर सब स्टेसन पनि निर्माणाधीनमा छ। सायद मलाई लाग्छ यो वर्ष झन्डै झन्डै 90% काम हुन्छ होला। अहिले पावर हाउस बनिसकेको छ र त्यो अगाडि बढ्दैछ। जस्तो खेलकुदहरूमा पनि हामीले क्लबहरूसँग साझेदारी गरेर युवाहरूलाई खेलप्रति आकर्षण गर्ने गरेका छौँ। मेयर रनिङ सिल्ड मार्फत पनि खेललाई हामीले चाहिँ अगाडि बढाएका छौँ। जस्तो विभिन्न खेलकुदहरूमा विजेता भएर आउनुहुने त्यस्ता खेलाडीहरूलाई पनि हामीले सम्मान पालिकाका तर्फबाट गर्ने गरेका छौँ। जसले राम्रो पढ्नु भएको छ पालिकाका तर्फबाट त्यस्ता विद्यार्थीहरूलाई पनि हामीले साथ र सहयोग र सम्मान गर्ने गरेका छौँ। अहिले चाहिँ अझ थुप्रै कामहरू हाम्रा अगाडि छन्, यिनलाई पनि अगाडि बढाउने प्रक्रियामा छौँ। अब नगर प्रहरी राखेर अलिकति चाहिँ यातायात व्यवस्थापनदेखि लिएर सुशासनलाई हामी अगाडि बढाउने भन्ने प्लानिङमा छौँ र अब यो पुस महिनाभरिमा हामीले यो काम अगाडि बढाउँछौँ। अर्को कुरा हाम्रो अहिले एउटा गौरवको कुरा के हो भने एलआइएसपी प्रोजेक्ट हामीसँग चाहिँ पालिकासँग जोडिएको छ।
एकैछिन है।
खास गरी पालिकाको काम गर्ने क्षमतालाई आधार बनाएर सेलेक्टेड भएको छ। झन्डै आर्थिक सुशासनमा हामीले 70 भन्दा बढी ल्याएका छौँ। त्यस्तै गरी उसमा पनि लिजामा पनि त्यही अनुसार हामीले ल्याएका छौँ। त्यसकारण हाम्रो काम गर्ने पालिकाको क्यापेसिटीका आधारमा एलआइएसपी प्रोजेक्ट छ। यो बेलायती सरकारको स्थानीय पूर्वाधार सहयोग कार्यक्रम हो। यो कार्यक्रममा हामीले भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत हामीले चाहिँ कार्यान्वयन गर्छौँ, जसले बाटाघाटाहरू निर्माण अनि भवनहरू निर्माणदेखि लिएर सिँचाइ र वैकल्पिक ऊर्जामा उसले काम गर्छ। अहिले हामीले चाहिँ 5-6 करोडको योजना कार्य सम्पादन गर्दैछौँ। अब अर्को वर्ष मलाई लाग्छ उसले 10 करोडभन्दा बढी चाहिँ लगानी गर्छ। भौतिक पूर्वाधारमा हामीले भने जस्तै जस्तो टिनको छाना रहित विद्यालयहरू बनाउने भन्ने 2 वर्षभित्र हाम्रो लक्ष्य रहेको छ। अहिले हामीले बिल्डन अफ नेपालसँग सम्झौता गरेर 6वटा भवनहरू चाहिँ बन्दैछन्। त्यस्तै केन्द्र सरकारबाट 3वटा अनि प्रदेश हाम्रो चाहिँ विशेष अनुदानबाट प्रदेश अनुसन्धानबाट एउटा भवन बन्दैछ। त्यस्तै गरी हामीले चाहिँ टिन रहित विद्यालय 2 वर्षसम्म हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यस्तै गरी बाटाहरू पनि एक गाउँले अर्को गाउँ छुने मधेसी गाउँहरूभित्र चाहिँ पुराना गाउँहरूमा आरसिसी र पिसिसी गर्ने गरेका छौँ। र विद्युतमा पनि हामीले क्षमता अभिवृद्धि गर्न ट्रान्सफर्मरहरू चाहिँ ठाउँ ठाउँ उपलब्ध गराएका छौँ। कृषि उसको लागि सिँचाइको लागि किसानहरूको उसमा बारीसम्म पनि हामीले चाहिँ विद्युत लाइनहरू अगाडि बढाएका छौँ। त्यसैले एलआइएसपीको प्रोजेक्टले हाम्रो पालिकालाई भौतिक पूर्वाधारतिर ठुलो चाहिँ सपोर्ट गर्छ भन्ने मलाई लाग्छ।
अनि के भन्छ अरे, तपाईँहरूले दाइ तपाईँले चाहिँ पर्सनली चाहिँ अब आइडिया छैन कि छ थाहा भएन, उसको के हाम्रो डिजिटल पालिकाको काम त भइरहेछ नि त होइन, यो अन्तिम चरणमा होला ल।
डिजिटल अब त्यो अन्तिम चरणमा छ, अब त्यो चाहिँ सञ्चालनमा आउँछ।
त्यो विषय यो किनभने चाहिँ लगभग एउटा चितवन, काठमाडौँ बहुत कम पालिकामा मात्रै त्यो भएको छ कि, त्यसको बारेमा पनि भन्नु त्यो ठिकै हो।
अब खास गरी हजुरहरूले भने जस्तै अहिलेको टेक्निकल जो उसको चाहिँ समाजको विकास भइरहेको छ त्यही अनुसार हामीले पालिकालाई स्मार्ट डिजिटल पालिका हामीले निर्माण गर्न लागेका छौँ। यसको चाहिँ प्रोफाइलहरू सम्पूर्ण तयारी भएको छ। हामीले एउटा एप्स पनि लिँदैछौँ। त्यो भयो भने प्रत्येक हाम्रो चाहिँ नागरिकहरूको घर अनि जमिन अनि उसले चाहिँ गर्ने पेसा, उनका परिवार सदस्यहरू सबै उहाँहरूले लिएका सुविधाहरू सबै आउने गरी डिजिटलाइजेसन पालिकालाई गर्दैछौँ। अब यो छिट्टै लागू हुन्छ।